या राख्छ पेगाङ डेरा उना ना को पेकाङ yung बेला म त बिचमै पो बस्छु त फेरि हैन। ल ल तरे खाने yung खेमाबी तरेबा तरेमासी सेवारो।
वास सेवारो।
कमेङ नुमा मेन्छा हारुन सिबी sang yung awata आइङ्ग लसा पालाम लेलेप्तुङ सिङ बिला गना ह्याक्रे ह्याक्रिङ आगो मिसी तरङ बि। ढाकाले टोपी बुनेर सोल्टिनीको कुरा सुनेर खेतमा पानी पसेछ, यो मन मेरो फसेछ।
खेदुमा खेसु तमजामा वे उले त होप्ते युमचे होप्ते हा युमेंगो को साता पिसिब्याउ बाउ कुम्बुगुन साता आजक सुमु
चप्पल लाएर जानु हो। के भयो?
हा थो याके के पिसिया।
अब हाम्रो सुर्केफुङदेखि सुरु भयो। अब हाम्रो त्यही त फुङबाको यो भयो।
सुर्केफुङ युकपारुङ राख्नु भएन उहाँहरूले? युकपारुङ पनि राख्नु होला नि त।
राख्नुभयो अथवा मुन्दुम तासी पैना बट्टा राख्नुभयो।
युकपारुङलाई चाहिँ नेपालीमा पैना बैना भन्छ होला, बैना होइन, बैना राख्नु होला नि त।
त्यसरी पुरानै रीतिरिवाज संस्कारले अब बिहे भयो हाम्रो।
कतिवटा सनाई कतिवटा बाजाहरू दिदी?
दुईटा नरसिंह, एक जोडी नरसिंह जोडी बाजासँग बिहे भएको है मेरो चाहिँ सुरुमा।
हो उहाँहरूको हजुरको
आज नरसिंहै हरायो पछाडि त।
हाम्रो त्यस्तै त होला नि।
तपाईँलाई थाहा जस बिहे हुँदा पनि थाहा नै छैन तपाईँलाई है।
थाहा छैन।
भनेपछि
सपनामा
सपनामा हामी त कलिलै उमेरमा गऱ्यौँ, खै बिर्सिहाल्यौँ होला।
तन्त्र मन्त्र लाउनु भयो क्या भएन तरिकाले होइन होला?
हो,
मतलब जस उता हस्बेन्ड मन परेरै चाहिँ त गर्नुभयो होला नि त तपाईँले होइन
त्यसरी नै गरियो। गरेको
राजी खुसी
कि कसो?
हाम्रो पनि राजी खुसी नौमती बाजासँगै गरेको, नौवटै बाजा थियो।
लभ म्यारेज।
जस मतलब उता बाहिर
आफ्नै रीतिरिवाज
आफ्नै रीतिरिवाज
चिनिराख्नु भएको थियो अनि फेरि यता बोलाउनु भयो।
संस्कार अनुसार।
बोलाउनु भयो संस्कार अनुसार।
ए भनेपछि अनि
उहिले त अब बस गाडी यो के परे उयो के अरे माइक साइक थिएन हाम्रो पालामा, त्यति थिएन, माइक लाउँदैन थियो उयसमा।
माइक साइक थिएन के त होला बा।
पाहेङ के लाङ भैया।
ए
अनि त्यही त हो नि, हामी छोरी मान्छेको चाहिँ केटापट्टिबाट चाहिँ के लाङ वा केसँग अब केलाङसँग अब बेहुली बुहारी भित्र्याउने आशीर्वाद दिने भोलिपल्ट होइन, त्यस्तै त हो नि हाम्रो रीतिरिवाजै त्यही हो।
नानी त
इङखङ थिमा के कतम्बी गर्न तुम्बाक्सा मेम्सी गगतरी पेन्सियङ बारो सफा दिकिन्दी आको तुम्बाक्सा रामनी लमदम बाबी मेतेम सेमेले कना।
यासँगले हामी यहाँ हाम्रो जोइ बालाङको मम्मी, हाम्रो पनि मम्मी, हामी यसरी आएको दुःखको कार्य हो यो। हिजो अब शुद्धै भयो, सक्यो। आज तरे छुट्टिने दिन साङ्गा दिएर आज रुङ्ने लास्ट यो हाम्रो रीतिरिवाज अनुसार रुङ्ने दिन, त्यही भएर यहाँ बसेको। अब एकछिनपछि हामी बिदा भएर चाहिँ अब जाने हो। उहाँहरूले अब बिदा गर्नुहुन्छ, बिदा नभइन्जेलसम्म जानु हुँदैन हाम्रो बिदा भइकन।
ओके, यो यस्तो कामहरू चाहिँ मेनली कति दिनसम्म चाहिँ हुन्छ याक्थुङबाहरूको?
3 दिन अब आसेन निमा भयो, आसेन भयो समेला, निमा भने कार्य शुद्धै आज सकिने दिन साङ्गा दिएर आज सकिन्छ, भत्काउनुपर्छ पाहुना बिदा भइसकेपछि।
3 दिनसम्म। ओके, यो मेनली यो जुन यसरी
तर यो आज अलिकति भए पनि यो हाम्रो यो घर चाहिँ भरे उकाउनुपर्छ।
यो याक्थुङबाहरू डेरामा त
यो हतार हतार यो बिहाको चिजहरू राख्नुपर्छ। दुरन उयो के अरे फर्काइन्जेल बेहुला बेहुली आइन्जेल दुरन आइन्जेल राख्नुपर्छ। यो त आज हतार हतार अलिकति भए पनि उकाउनै पर्छ, यो राख्नै हुँदैन। यो भनेको दुःखको यो।
ए यो मेन चाहिँ किन राख्नु हुँदैन अलिकति भनिदिनुहोस् न।
अब यस्तो दुःखको काम चाहिँ अब सुख सुद्धै भनेर हामीले गरेको। अब मेखिमा
मतलब मिखिम भयो भने चाहिँ राखिराख्दा पनि हुन्छ।
लगातार चाहिँ अब यो दुःखको काम चाहिँ अब नदोहोरियोस् भनेर यो किन राख्ने यो भनेर त्यो भत्काउनै पर्छ अलिकति चाहिँ आज चाहिँ यो त्यस्तो
ए ए
तपाईँहरूलाई यहाँ रक्सी चल्दैन।
एक दुईवटा बाँस भए पनि उकाउनु पर्छ, यो घरको खम्बाहरू उकाउनु पर्छ, त्यस्तो गर्नै पर्छ।
ओके, यो चाहिँ त्यो तुम्याङहरूले पहिल्यैदेखि यसरी चाहिँ मनाउँदै आउनुभएको उहाँहरूले है।
पहिल्यैदेखि चलन। तर बिहेको चाहिँ यो हाम्रो बिहेको पनि यस्तै हुन्छ सेम। बिहेको चाहिँ बेहुली दुरन आइन्जेलसम्म राख्नुपर्छ, फेरि त्यो उकाउनु हुँदैन।
एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले है, मनमुटुमै छुने गरी होइन।
हो नि, हो नि, त्यो त त्यही हो हाम्रो।
मैले यो कुराहरू चाहिँ एकदमै खोजिरहेको छु त्यो तुम्याङहरूको चाहिँ मुन्दुमहरू होइन।
हुन्छ, हुँदैन यो आज अलिकति भए
अझै पनि तपाईँलाई चाहिँ यसको यो रिलेटेड कुराहरू चाहिँ आउँछ भने भनिदिनु होला, म तपाईँलाई
अब मैले चाहिँ त्यति नै जानेको हो। अब फाल्टु काम चाहिँ अब यस्तो त्यो हिजो बाहिर हामीले निकाल्यौँ जुन त्यो सुद्धैमा चेली बेटी इष्टमित्रले अब त्यो सामदाखुङ भन्छ, त्यो हो हामीले सबैले दिने। कोही कति छुटपुटहरू चेलीहरू अब टाढा टाढाबाट आउँछन्, आफ्नै घरबाट खानेकुराहरू परिकारहरू चढाउने दिने, त्यो पिण्ड चढाउने भन्छ होइन। अब त्यो चढाइसकेपछि सक्यो नि त, सकेपछि अब त्यो जति पनि चढाइसकेपछि अब त्यो दबाउने दफन गर्ने त्यहीँ गाडेर अनि त्यो तुरुन्तै त्यो चढाउने ठाउँ चाहिँ भत्किहाल्ने, त्यो राख्नै हुँदैन।
सामदाखुङलाई।
सामदाखुङलाई भत्किहाल्ने। त्यो पनि यो पाहुना अब दुःखको पनि अब यो राख्नु हुँदैन अलिक बार, अब आधी मुख भन्छ नि त त्यो
ए आथि मु
तिमा गर्छ अरे तुरुन्तै, तुरुन्तै दोहोरिन्छ अरे यो दुःखको।
त्यसलाई नेपालीमा भन्नु पर्ला, भन्नु जुन अहिले जुन जो वर्ड भन्नुभयो नि तपाईँले होइन, थिमा गर्छ भनेर जुन चाहिँ नेपालीमा भनिदिनुहोस् न।
त्यसले चाहिँ अब फेरि पनि त्यस्तो दुःख चाहिँ लगातार नदोहोरियोस् भनेर चाहिँ त्यसलाई भत्काइहाल्ने।
ए
अब जोडी बाँधेर हाम्रो बिहे हुन्छ हाम्रो संस्कार अनुसार हो। त्यो बिहे गरेको चाहिँ अब यो के अरे बेहुला बेहुली एन्जल उनीहरूको जगजगी होस्, दियो कलश जगजगी बेहुला बेहुली होइन, राम्रो होस्, सेउलाहरू अब यस्तो नसुकिन्जेलसम्म राख्नु अरे, त्यो चाहिँ दुरन नपड्काइन्जेल मिखिम चाहिँ हो त्यस्तो भनेर चलन छ।
ए जुन मिखिमको चाहिँ ओहो त्यस्तो मुन्धुमहरू रहेछ भनेपछि होइन।
त्यो चाहिँ मुन्धुमहरू छ, त्यति चाहिँ छ, त्यति चाहिँ मैले जानेको यसो बाबुआमाबाट।
ओके ओके। अनि अन्त्यमा तपाईँलाई यो जुन युवाहरू हुन्छ नि अहिले जति पनि आउँदै गरेको जेनेरेसनमा युवाहरू जुन भाइ बहिनी होइन, उहाँहरू चाहिँ एकदमै यो याक्थुङ्बा भाषा चाहिँ बोल्न नरुचाउनु भएको कि अहिले अग्रजहरूले नसिकाउनु भएको के लाग्छ तपाईँलाई?
हजुर, त्यो नरुचाउनु भएको भन्दा पनि अब उहाँहरू अब बाहिर लाखापाखा देश परदेश अब हिँडिराख्नुहुन्छ, अब आफ्नो बाध्यताले कामले, अनि त्यतिकै मौका नपाएर घरबाट सिक्ने मौका नपाएर अब नसिक्ने चाहना त हुन्छ नि सबैको, हाम्रो याक्थुङ भाषा नबिर्स्यौँ नगरौँ भन्ने त हुन्छ, त्यो भएको मात्रै हो। अब सिक्नुपर्छ, जान्नुपर्छ।
मलाई लाग्छ योभन्दा अगाडि यसरी उहाँहरूको चाहना भन्दा पनि अलिकति उहाँहरूको चाहनै थिएन जस्तो पनि देखिन्छ यस्तो रिसर्च गरेर हेर्दाखेरि होइन। अनि अहिले मात्र यस्तो अहिलेको सन्दर्भमा हेर्दाखेरि चाहिँ अहिले युवाहरू निकै सिक्न चाहँदै हुनुहुन्छ होइन। तपाईँको एजमा चाहिँ जुन थियो नि, जुन तपाईँको एजमा चाहिँ यो लिम्बू भाषाहरू, यो संस्कृति संस्कारहरू चाहिँ अलिकति जुन अग्रजहरूले चाहिँ सिक्ने मौका पाएर पनि नदेखिने नचाहने जस्तो देखेँ मैले चाहिँ।
सिक्नुपर्छ यो हाम्रो भाषा लिपि त।
तपाईँको टाइममा के थियो अलिकति भनिदिनुहोस् न।
हाम्रो टाइममा त अब हाम्रो भाषा लिपि बिर्सिनु हुँदैन, हाम्रो रीतिरिवाजहरू बिर्सिनु हुँदैन। अब यो बिहाको कार्यको यो हाम्रो जति पनि नियमहरू हुन्छ, मुन्धुमहरू हुन्छ गर्ने, अब चढाउनेदेखि लिएर खानेदेखि लिएर पाहुनालाई यसो सम्मान सत्कार गर्ने, बिहेको अलग्गै यो हाम्रो कार्य शुद्धैको यो बर्खी फजे भन्छौँ, फजेको भिन्नै अनि त्यो हुन्छ। तिनीहरू नबिर्स्यौँ, सिकिराखौँ। हामीले जानेन भने, बुढापाकासँग जानेन भने हाम्रो छोराछोरीले कसरी जान्दछ भोलि पर्सि भनेर हामी पनि अब छोराछोरीलाई भन्दै नै छौँ। अब मौका नभएर त्यही त, धेरै हुँदैनन् बालबच्चा, अब एक दुईजना हुन्छन्, कोही बाहिर हुन्छ, कोही कता हुन्छ, हामीले सिकाउने मौकै हुँदैन।
के होला
तपाईँको एजमा त पालामा पनि अलिअलि थियो होला सायद होइन, तर तपाईँले अलिकति जुनले चाहिँ अलिकति ग्र्याब गर्नुपर्ने थियो होइन, पक्रिनु पर्ने थियो होइन, तर तपाईँले चाहिँ अलिकति उतातिर टर्न गर्नुभयो कि जस्तो लाग्यो क्या मलाई।
थियो। होइन, त्यस्तो भन्दा पनि अब त्यतिखेर नै अवस्थै त्यस्तै पनि होला। अब आमा बुवाले पनि अब हामीले चाहँदा चाहँदै पनि उहाँहरूले पनि टाइम दिनु नसक्ने।
कतिपय मैले क्षेत्रहरूमा चाहिँ मैले पहाडी इलाकाहरूमा पनि धेरै घुमेँ कि मैले के देखेँ भन्दाखेरि जुन याक्थुङ्बा भाषा छ नि, उहाँहरूलाई यो जुन लिम्बू भाषा बोल्दाखेरि चाहिँ लाज लाग्छ भन्ने कुराहरू पनि मैले भेटेँ क्या।
होइन,
जस्तै कि लिम्बुनीहरू उहाँलाई भाषा आउँछ बोल्न, तर बोल्न नचाहने मैले धेरै ठाउँहरूमा देखेँ।
यस्तो मलाई चाहिँ यस्तो लागेर आयो, कस्तो भने नि अब हामीलाई चाहिँ चाहना यता तल कमानेलाई चाहिँ चाहना हुँदा हुँदै पनि हामीले बोल्न चाहने, अब हामी चार जात 36 वर्णको बसेको कारणले गर्दा हामीलाई त्यो अवसर पनि गुमिरहेको छ होइन, चाहना हुँदा हुँदै पनि।
तपाईँले के भन्न चाहनुहुन्छ यसमा?
तर अब माथि चाहिँ सबैजना लिम्बूहरू मिलेर बसेको मान्छेहरूलाई तपाईँहरूलाई लिम्बू भाषा आउँछ, यसरी हल्का बोलौँ न, हामी बोल्न चाहन्छौँ तपाईँहरूसँग भन्दा मलाई त आउँदैन भन्दै भन्छन् क्या। उनीहरूले त्यो देखाउनै चाहँदैन क्या, आइरहेको हुन्छ तर हामीलाई सिकाउनै चाहँदैन।
उहाँलाई आइरहेको हुन्छ,
कतिपय मेरो साथीहरू छ कि त्यहाँ माथि, अनि मलाई चाहिँ कति आउँदैन, अनि तिमीहरू हामी बोलौँ न हामी भन्दाखेरि मलाई त आउँदैन भन्छ। उसको बोली चाहिँ तर पुरै टोन चाहिँ आइरहेको हुन्छ उसकोमा।
टोन चाहिँ आइरहेको हुन्छ होइन? ओके,
अहिले भर्खर नयाँ फिल्मको बहिनी बिहा गरेर त्यहाँ ल्याउनु भएको छ।
हजुर।
म उसलाई कति लिम्बू भाषाबाट भन्छु कि, तर उसले चाहिँ कहिले पनि हामीलाई त्यो जवाफ दिन चाहँदैन, मलाई त आउँदैन, म धरान बस्ने हो भनेर भन्छन् क्या।
उहाँ जस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
हो,
म चाहिँ
यो सन्देश दिइदिनुहोस् न।
त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन,
उहाँ जस्तो व्यक्तिहरूलाई चाहिँ म भन्छु कि आफ्नो प्रति आफ्नो भाषा शैली लिपिहरू बिर्सिनु हुँदैन।
बिर्सिनु हुँदैन, बिर्सिनु हुँदैन।
आफूले जानेको कुरा चाहिँ जे जानिन्छ त्यो कुरा चाहिँ छोराछोरी मुनिलाई सिकाउने भन्ने, यस्तो हाम्रो संस्कार हो, यस्तो नजानेका कुराहरू भन्ने गोत्रदेखि लिएर।
बरु हामीले जे जानेको छोराछोरीले आफूभन्दा मुनिकोलाई सिकाउने यस्तो हाम्रो भन्ने, अब आफूले नजानेको हाम्रो यो गोत्रदेखि लिएर भयो, हाम्रो गोत्रदेखि सुरु हुन्छ होइन,
अनि अहिलेको बच्चा बच्चीले खास नजान्नुको कारण, साइनो सम्बन्ध नजान्नुको कारण पनि यही हो,
यही हो नि।
मलाई लाग्छ मेरो एक्सपिरियन्समा अहिले हाम्रो त जुन यो 20-24 सालको टाइममा चाहिँ तराई पहाडदेखि हामी तता सिफ्ट भएर आएको नि त, बस्दै सरेर तराई क्षेत्रमा होइन।
आफ्नो मेरो विचार चाहिँ।
तर यस्तो डिस्क्रिमिनेसन थियो कि जुन टाइममा तराईले पहाडको मान्छेलाई चाहिँ एकदम डोमिनेट गर्ने, त्यसले गर्दाखेरि पनि हाम्रो यो भाषाहरूमा चाहिँ अलिकति क्लाप्स आयो कि जस्तो लाग्छ। किनभने तराईका मान्छेले पहाडको मान्छेलाई चाहिँ ए लिम्बू भाषामा चाहिँ पहाडे भन्ने होइन, त्यो कुराहरूमा तपाईँले के भोग्नु भएको छ?
त्यो त सिधै हो कि, तर मलाई चाहिँ लाग्छ दुईतर्फी नै बुझाइ अलिक कम भएको जस्तो। उहाँ पहाडमा बस्नुहुन्छ, पहाडै त भन्नु पर्यो, हामी तराईमा बस्नेलाई तराई भन्छ, मधेसी भन्छ हामीलाई।
अनि हामी पनि पहाड जाँदाखेरि मधेसी भन्नुहुन्छ उहाँहरूले, त्यो चाहिँ
अनि जुन पहाडे भन्नुहुन्छ त्यही कारणले चाहिँ जुन भाषा चाहिँ अलिक अब लिम्बू भाषामा लिम्बू टोन आइरहेको हुन्छ उहाँहरूको होइन, त्यसले
उहाँहरूलाई चाहिँ अलिक
त्यो मधेसमा बसेर
गर्दाखेरि चाहिँ अब डोमिनेट गरेर चाहिँ उहाँले लुकाउनु भयो कि जस्तो पनि लाग्छ कि मलाई।
होइन, त्यो त मधेसमा बसेर मधेसे, पहाडमा बसेर पहाडे भनेको मात्रै हो कि।
त्यो चाहिँ बसेर पहाडे मात्रै भएको कि उहाँहरूले चाहिँ नबुझ्नु भएको जस्तो लाग्छ मलाई चाहिँ, आफ्नो मेरो हिसाबमा चाहिँ।
अनि अब अनि त्यस्तो भन्दा पनि उहाँहरूको गुनासो चाहिँ के छ भन्दाखेरि यो तराईका मान्छेले चाहिँ अलिकति हामी हाम्रो भाषा बोल्दाखेरि चाहिँ अलिकति डोमिनेट गर्छ, खिल्ली उडाउँछ, त्योहरू चाहिँ हामीले लुकाउनुपर्छ भन्ने कुराहरू चाहिँ आएको छ होइन।
खिल्ली उडाउने त्यो त हुन्छ उहाँहरूको त
के तपाईँहरूले त्यो कुनै टाइममा त्यस्तो सुन्नुभएको छ जस्तो डोमिनेट गरेको?
होइन, त्यो सुनेको पनि छ र देखेको पनि छ, भोगे पनि।
तर त्यो गलत हो नि सोचाइ नि।
गलत हो त्यो सोचाइ चाहिँ उहाँहरूको नै गलत हो। हामीले त्यस्तो नराम्रो भन्न खोजेको होइन कि त्यो आफै चाहिँ उहाँहरूले चाहिँ बस्ने दाजुभाइको चाहिँ कन्सेप्ट चाहिँ गलत हो त्यो।
भनेपछि पहाडमा बस्ने दाजुभाइहरूको चाहिँ कन्सेप्ट गलत। ओके,
उहाँहरूले बरु हामीलाई धेरै कुरा सिकाउनु पर्ने, हामी पनि सिक्नु चाहनुपर्छ है।
उहाँहरू पहाडमा बस्ने मान्छेले अब पहाड नै भनिन्छ होइन, तराईमा बस्नेलाई हामी
तर त्यसमा
हजुर,
तराईमा बस्ने मान्छेलाई तराई नै हामीलाई पनि भन्छ त, मधेसी भन्छ नि त, हामीलाई केही छैन।
मधेसी भन्नुहुन्छ
अब हामी मधेसी नै हो, हामी मधेसमा बसेको मधेसी नै भयो होइन, त्यति मात्रै फरक हो।
मात्रै हो कि।
उहाँहरूले त त्यो त उनीहरूलाई डोमिनेट गरेको होइन कि उनीहरूको चाहिँ आफ्नो ठाउँ गाउँको नामलाई चिनाउन खोज्या मात्रै हो भनेर बुझ्नुपर्ने उहाँहरूले चाहिँ, तर त्यो उहाँहरूको चाहिँ बुझाइ कम भएको, त्यति मात्रै लाग्छ मलाई चाहिँ।
ओके ओके
आफ्नो विचार चाहिँ है, गलत भयो कि भन्ने चाहिँ।
ओके। यति राम्रो कुराहरू गर्नुभयो तपाईँहरूले होइन आज। यति राम्रो कुराहरू चाहिँ मैले एक्सप्लोर गर्न मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई होइन। अनि अन्त्यमा तपाईँहरूलाई आफ्नो परिचय पनि अलिकति राखिदिनुहोस् भन्न चाहन्छु म तपाईँहरूलाई।
के भन्नु, अब
शुभ नामहरू राखिदिनुहोस् न है यहाँनिर स्क्रिनमा, म यो राखिदिन्छु तपाईँ।
मेरो नाम चाहिँ कृष्ण सम्बाम्फे हो है। म चाहिँ चुलाचुली छ इलामबाट पाहुना आएको।
यता हजुर।
मेरो नाम चाहिँ यहाँ चन्द्र लिम्बू, तल रतुवामै छ, सिजुवा सौठा, उर्लाबारीदेखि।
ओके, ल thank you very much तपाईँहरूलाई होइन, यति राम्रो बोलेर चाहिँ आफ्नो याक्थुङबाहरूको चाहिँ कल्चरल चाहिँ एक्सप्लोर गरिदिनु भयो। Thank you very much. सेवारो
सेवारो सेवा।
सेवारो तरिबासी थेमाके थोङसुबाबे
Achaga boga boga lana sawaro saparo atang se sewaro adam
आतिन पाङफेनु कि आङग्योङबा म अवा याम्बङ ग्योङबा ए तोङबा किम्बिरा
anggapi angga jambong na janga yung apa ah ami berani ninga.
खै केही छैन त, भान्सेहरू त कता पो हुनुहुन्छ?
तपाईँ भान्से क्यामेरा ठड्याउनु अनि यतिखेर आएर अनि त्यहाँ अर्कालाई
दिनु पर्यो नि त खै यहाँनिर छैन त नि खै।
एकछिनै ऊ तुम्बा आउँदैछ, यहाँ तुम्बालाई ठाउँ छोडिदिनु पर्छ।
खै त अन्ने तोङबा ल किम्बिरबी
ऊ मामाले बोलाउनु हुँदैछ, तोङबा किम्बिरबी भन्दैछ मामाले।
ट्रान्सलेटर यता हुनुहुन्छ उहाँ।
अन्ने तोङबा किम्बिरबी भन्दैछ, के हो साह्रो है तेरिका हो हाम्रो आमा त।
कुहिमी मेत्पिर्न
घर भन्नु त लिम्बू कुराबाट, नाम भन्नु त तपाईँको
किमिङी बाते त अन्ने ए किमी किहिमी बाते आतुनु किदि आङग्युङ?
बाप्ना बे।
आतुनु किदि आङग्युङ?
भन्नु न।
के भन्नु?
आउनु भएको अरे भन्नु न। कहाँदेखि आउनु भएको अरे?
हात्तीलेदाबाट।
हात्तीलेदाबाट। ए, तोङबा दियो तपाईँलाई। मेत्ते मान्छे मेखेप्सेने निम्बे। ओके।
अब खै के भन्नु?
यत्रो धेरै तरेबाहरू हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूको म इन्ट्रोड्युस थोरै गरेर चाहिँ राख्नेछु यहाँनिर होइन। कुन ठाउँबाट हुनुहुन्छ तपाईँहरू चाहिँ?
हामी हात्तीलेदा।
हात्तीलेदा है, सँगैबाट है। यतातिर गएँ, पथरीतिर म गएँ। के छ त हालखबर पथरीतिर? ठिक छ?
ठिकै छ।
ओके। अनि खै तोङबा छैन नि त?
हामीलाई चल्दैन।
सुध्रिनु भएको? एकछिन।
पहिलेदेखि खाएको छैन हौ।
सुध्रिनु भएको होला हौ।
खाएकै छैन भन्छु।
यतातिर गएँ सेवारो। नम्बे आखेनु मुने कि जोग्ने त्याङ्गिङवे माङखानु कि याङ्गिङ बेला हामी बुझ्नु न, बुझ्नुहुन्छ?
नजिकै।
कन्थे माम बाबे?
अनि याक्थुङ संस्कृति खाँदो अचार मेम्बोङ।
ए।
खाँदो अचार गन।
माक क्लब चौ के के थेमा याक्पा फाक्साम याक्पा बे?
फाक्साम मेन ओके ओ मेन ग तिले अचार किलो।
ए, तिल अचार किलो ल। मन्जु चाम होपसाङ नु मिनु इन्साङ मन्जु हैन कि जाब लेङसिङमा युङे ल याखी।
पोङबे तरेबासे।
अदेक नु मारना फेराङ बेङ बे कन छु मा युङवा बाजे आमे एमबी गल्ले। तपाईहरु चाहिँ कुन ठाउँबाट भन्नुभयो? तारेभिर है, तारेभिरबाट आउनुभयो तपाईँहरू चाहिँ। यता मेन तारेभिरको लिडर हुनुहुन्छ उहाँ। सेवारो।
सेवारो।
किमिङिन्दिक पाते हो थेमामु ए किमिङ?
आमिङिन थेन राजेन्द्र आङदेमी आङ्का थेन आहिमिन चाहिँ थो तारेभिर नु।
आखिला रा तारेभिर नुर्बी को यो नुर्बी युङमलले।
युङमेलको अब जता युङसङ उस्तै मना मना भुङ जहाँ सँग थेन बक्तम काम र अजम्बार छ अक्तम काम अल चोम्बर मिसो किलर भाङ आइन मिमा आश्रम आइन चाहिँ अल अखि त तरेहा अखि आयुङ बामु तरे।
यस्तो बाबाले यस्तो मजाले बोल्नुहुन्छ, कसरी आएन छोरीलाई चाहिँ?
खै आउँदैन मलाई त।
होइन, सिकाउनु हुन्न के हो तपाईँहरू भाषा?
खै भाषा अब त्यस्तै हो, भाषा त्यस्तै होला अब।
मन्दने बाबु।
अम्फुद्रे इङखङदिङ मेछे याक्थुङ साहा इन्दादी ओक्तम डेडाङ मेन्जोगुन मु बे थाङ मेन्जोगुन बाबे मेछे सारसे।
साके क पेनिबालो डेरा याक्थुङ बाङ्गो तुखियावा हिम।
के बा?
कुलकुनुम्बा तरे खेना उले लाजे दाङबा सिङबुङ दाङबा इसा खाम्पेस दाङले तागरानी अबुल चुले खापुनाले मरौना खापुनाले चु वंवा इंगोङ।
के थाहा छ उहाँ?
थेदासिबे लुङबुको ते एमाङ नेमा भाङ कोन्छोगा आमने थिले तिर्सी कोछोना सितेसी क्यांगो खापुनानो मरौना लगथि कोन्छोगा को यान्था पेसी यान्था पेस्यांगो वैसी आथेजोमा खेसु तोमजामा वे उले त होप्ते युमचे होप्ते हा युमेंगो को साता पिसिब्याउ बाउ कुम्बुन साता आजक सुमु हा थो याके के पिसियाओ याके के ह युमेंगो केसिङ जिके खेनस्याङ खेहा ताम्बुङ खे सुहा चेसरो याम्बक चुक्नु भइसिमु अनि याक्थुङ बायो इंगोङ बाङ्गोङ चाहिँ हेकेवा।
अर्को भेनाम बोल्न थाल्नुभयो अहिले चाहिँ, अलिकति ब्याट्री लाग्यो कि? चार्ज भएछ नि। यस कार्यक्रमको होस्टर चाहिँ म हो आजको होइन। आज यहाँ तुतुकेन तुम्याङसा कप्रिङसा सिमिङ कप्रिङ मिडियाङमा खेलजोगीले सबमा सफा आङ्गा पाताङ खङखुङसिङ मजन मेबारा सयोन सयोन खाने योन्दा देखा मेन्सियानो यो वाताको आलको अक्तम समय को मैदानाङ बिला हम्बी अक्तम बेला को मैदानाङ बिला हम्बी इताबी अक्तम मेन्सिया दिकङ मार्छ याक्थुङ बानङ बसाको बामेले
ओके।
लाजे अङ मारा सिङबुङ मारा हम्बी अनि केरे केरे मारा याक्थुङ बानङ मेमेन तरिमहा हिन्जाहा तुतुकेन सुम्याङ सामु सिसाकेन मेन्छ्या सिमु हम्बी थेमे के बोकी?
Ini pani nang ke masuk di.